है बाक्रे जहिले लहर चाहिँ कुकुरले। ए कुकुरलाई लहर लहर। के हो यो पागल मासाला पेलेर आउँछ रन्डीको छोरो त। सो हेलो गाइस, आज चाहिँ हामी होइन सिन्धुलीको यात्रा हिँडिसकेका छौँ साथीहरू। अनि आज चाहिँ घरमा अलिकता इन्ट्रो बनाउन पाएन होइन, अनि सिधै एकैचोटि हामीले भ्लगमा नै इन्ट्रो गरिदियौँ होइन। अनि आज चाहिँ किन सिन्धुली भन्दाखेरि चाहिँ होइन, सिन्धुलीमा चाहिँ आज प्रोग्राम अलिक कलाकारहरू आउने प्रोग्राम भएको कारणले यसो हेर्नु पऱ्यो भनेर चाहिँ सिन्धुलीतिर हामी यात्रा गर्दैछौँ। हामी दुईजना छौँ, मामा र म। अनिखेर हाम्रो मामा चाहिँ यहाँ 220 लिएर अगाडि हिँडिसक्नु भएको छ, अनि म चाहिँ यहाँ हिँड्दैछौँ होइन साथीहरू। अब सिन्धुलीमा कलाकारहरू सबिन राईहरू आउने भन्ने लगभग पक्का भइसकेको छ, अनि त्यही भएर ल अब चाहिँ हामी सिन्धुलीतिर लागिसकेको यात्रा भन्नुपर्छ है साथीहरू। टक्क लाएर ल अगाडि हामी 220, त्यसपछि म चाहिँ एनएक्समा हिँडिसकेको छु साथीहरू। अब हेरौँ बाटोमा के हुन्छ है। एकदमै कस्तो धुलो चाहिँ बबाल उडिरहेको क्या। ओहो धुलोले चाहिँ बर्बादै पार्ला जस्तो, के गर्ने। गोलन्जरमा चाहिँ अलिकता यो धुलोहरू चाहिँ अलिकता यो हिउँदोको टाइममा चट्ट लाएर हामी चाहिँ सिन्धुली लाग्यौँ साथीहरू है। सर लाएर यो बाटो चाहिँ अलिक सानो थियो साथीहरू होइन, यो बाटो चाहिँ लगभग हल्का ठुलो होइन बढाएछ भनौँ होइन। क्यामेरामा कस्तो देखिरहेछ होइन, हल्का धुलो लागेको होला। अब बाटो अलिकता अफरोड भएको कारणले गर्दा धुलो चाहिँ अलिकता हुने भयो। बाक्रे जहिले लहर चाहिँ कुकुरले। ए कुकुरलाई लहर लहर, यो कुकुरले लहर क्या। अँ एकदमै जहिले लहर त मलाई दुई तिनचोटि टोक्न लागिसकेको छ क्या यो कुकुरले। माकुरी बाटोमा बस्छ। आमाइ गड, धुलो त बबालै उड्ने भयो केटा हौ। चुच्चे ढुङ्गा भन्ने ठाउँमा आइपुगिसके साथीहरू होइन, ढ्याक्क लाएर अब हामी सिन्धुली माडीको यात्रा गर्दैछौँ साथीहरू। ढक्क लाएर यो चाहिँ अलिकता यो बाटोलाई चाहिँ लगभग होइन गोलन्जर 4को बाटोलाई चाहिँ अलिकता सुधार भयो भने जे होस् राम्रै छ क्या, त्यस्तो धेरै पनि होइन, हल्का अलिअलि अफरोड हो होइन। अब यसलाई पनि हल्का सुधार भयो भने चाहिँ बबालै हुन्छ। सट्ट लाएर यो चाहिँ टर्निङ अलिक सानो छ, जे होस् बस ट्रकहरूको लागि चाहिँ ब्याक गर्नुपर्ने अवस्था हुन्छ है साथीहरू। हाम्रो गोलन्जरको बाटो यस्तो छ, हेर्नु होला। विकास भनेको त्यति धेरै भएको छैन, कहिले गर्ने नेताहरूले विकास होइन।
यो बाटो सोलिङ बाटो यस्तो छ केटा हो होइन। ल यहाँबाट देखिन्छ केटा हो होइन, पुरै यो चाहिँ पारिपट्टि देख्ने रामछाप हो होइन। ढ्याक्क लाएर यहाँ चाहिँ किन पानी जमाएको छ केटाहरूले। रानी खोलाको चिस्यान ठाउँ यो चाहिँ एकदमै, यो चाहिँ प्रायः जस्तो चिस्यान हुन्छ है केटा हो होइन। अलिकता यहाँ चाहिँ जहिले शीत परिरहने, घाम चाहिँ प्रायः लाग्दैन। भोलि पर्सि माघ फाग वैशाख चैत वैशाख मात्रै हो चाहिँ अलिकता हिउँदको टाइममा चाहिँ चिस्यान आउँछ। बवाल धुलो, आज केटाहरूलाई धुलो खुवायो हामीलाई होइन, केटाहरूलाई पनि धुलो खुवाउनु पर्छ कुनै दिन ट्याक्क मिलाएर। ल हामी चाहिँ यो चाहिँ रानी खोलाको पोखरी भन्छ होइन, सानो पोखरी। हामी चाहिँ सानो पोखरीबाट अब यहाँबाट नि लाग्दिएको हामीलाई, किनकि सिन्धुली माडीसम्मको यात्रा तय गर्न छ, त्यसैले गर्दा पनि। यो चाहिँ रानी खोला भनिन्छ होइन यो ठाउँलाई चाहिँ। यहाँबाट चाहिँ अब हाम्रो गोलन्जर चारको चाहिँ अलि अन्तिम अन्तिम भाग नै हो क्या यो, लगभग अलि परसम्म छ। यहाँबाट चाहिँ गोलन्जर चारको अलि अन्तिम अन्तिम भाग नै गनिन्छ। यहाँ चाहिँ लगभग हाम्रोभन्दा अलिकता लेक साइड परिन्छ है केटा हो। यहाँ चाहिँ तोरीहरू होइन यताउता अलिकता चिस्यान भनौँ न। मैले मोटो भ्लगिङ नगरेको पनि लङ टाइमै भइसकेको थियो, त्यही भएर आज चाहिँ हानिदिउँ न त सदरमुकाम गएको बेलामा होइन। मैले 150बाट चाहिँ मोटो भ्लगिङ दिइरहेको थिएँ होइन। अब एनएक्सको यो चाहिँ मोटो भ्लगिङ हो होइन, त्यही पनि माडी यात्रा माडी बजार झर्दै गर्दाको भन्नुपर्छ होइन। यो चाहिँ अब हामी लेन्द्रेङको फेद आइसकेका छौँ एकदमै। यहाँ चाहिँ हामीले अलिकता दर्शन गरेर छिर्नुपर्छ सबै कुरो होइन, त्यसैले गर्दा पनि। कस्तो चिसो छ क्या केटा हो यहाँ चाहिँ एकदमै होइन। यहाँ त पुरा निदाएको मान्छेलाई झ्याप्प लगाएर सुताइदियो भन्यो भने होइन 5 मिनटमा निन्द्रा छोड्छ क्या। अब यहाँ चाहिँ होइन पुरै चिसो भनौँ न। हो आइपुग्यो हामी ठ्याक्कै लाएर बिरौने घारी है। यो चाहिँ बिलौने घारी एरिया होइन, हल्का एक दुई घर बस्तीहरू पनि छ चट्ट मिलाएर यहाँ पसलहरू लगायत। अब यहाँबाट हामी चाहिँ जे होस् उकालो छैन है, अब चाहिँ भने हामी पुरै तेर्सो जानुपर्ने हुन्छ केटा हो। ढ्याङ्ग लाएर चाहिँ भन्नुहुन्छ भने पुरै गोलन्जोर डाँडा देखिन्छ होइन, यता माथितिर साइड। अनि घाम पनि लागिरहेछ। यो चाहिँ अलिकता हाइट लगभग गोलन्जोरको टप हाइट भन्दा नि हुन्छ है। यो चाहिँ पुरै घाम लागिरहेछ होइन। ल अब चाहिँ यहाँबाट ठिकै छ है। अब चाहिँ हामी कृष्ण मन्दिरको आसपास आइपुगिसकेका छौँ साथीहरू होइन। कृष्ण मन्दिरको आसपास यो चाहिँ बबाल भ्यू बनाएको छ है यो घरहरू होइन। चट्ट लाएर यस्तो अलिकता एक्स्ट्रा किसिमको बनाइरहेको छ। यो चाहिँ दामी लाग्यो क्या, जे होस् गाउँको घरहरू होइन यत्तिको हुनुपर्ने भनेको राम्रो हो नि त यार। मलाई चाहिँ बबालै लाग्यो केटा हो होइन। केटाहरूलाई कस्तो लाग्यो भनिदिनु होला होइन एकदमै, किनकि लो बजेटमा होइन यत्तिको घर बनिनु भनेको एकदमै ठिक हो। किनकि गाउँमा अलिकता राम्रै तरिकाले हेरेर अलिकता यो तरिकाले बनाउँदा चाहिँ ठिक हुन्छ भनेर चाहिँ होइन जे होस् गरेको छ नि त, एकदमै ठिक लाग्छ त्यो चाहिँ। ल अब चाहिँ यहाँ क्यामेरा बन्द भइसकेको रहेछ केटा हो मेरो होइन। अब चाहिँ क्यामेरा अन भइसकेको छ है, किनकि मेमोरी फुल भएको कारणले गर्दा अलिकता स्पेस कम भएको होला सायद। मैले मेमोरीको चाहिँ डिलिट गरिसकेको थियो होइन। अब चाहिँ हामी यहाँबाट पिच बाटो आइसकेका छौँ होइन, त्यसैले गर्दा एकदमै टक्क लाएर अब चाहिँ ल ल बबाल छ यार। अब चाहिँ चिसो हुने हो क्या होइन, अघि त के चिसो र त्यो त। ल ल ल ल बवाल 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 पारामा होइन। एकदमै एकदमै होइन यो पारामा छौ केटा हो। के छ के छ त खबर होइन, चिसो चिसो मौसममा होइन न्यानो न्यानो। सो हामी चाहिँ खनेखार्काबाट हिँडिसकेका छौँ होइन, टक्क लाएर। यो चाहिँ खनेखार्का चोक हो होइन, यहाँबाट चाहिँ हामीले कटिसकेका छौँ। ए मैले यहीँ भने सर लाएर होइन हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ गाइजहरू। यो चाहिँ खनेखार्काको बाटो है, बिपी हाइवे कस्तो छ त होइन, चट्ट लाएर। यो चाहिँ बिपी हाइवे छन् होइन। एकदमै बिपी हाइवे यस्तो छ होइन। यहाँ चाहिँ लगभग चिसो छ। अब जब तपाईँको यो गढी एरिया कटिसकेपछि चाहिँ फेरि तपाईँको तातो महसुस हुन्छ क्या। अब यहाँ चाहिँ कस्तो हुन्छ भने यो डाँडाभन्दा यतापट्टि चाहिँ चिसो क्या, घाम नलागेको कारणले गर्दा एकदमै यहाँ त आमामा यति चिसो हुन्छ कि, यति चिसो हुन्छ कि होइन, बबालै चिसो हुन्छ। एकदमै खुल्ला है, यत्तिको बाटो भयो भने चाहिँ बवाल हुन्छ यार। गाडीहरू खासै प्याक छैन तपाईँको। 8-9 बजेको टाइममा चाहिँ अलिकता प्याक नै रहन्छ। अहिले चाहिँ लगभग भन्नुपर्दा खुल्ला खुल्लै टाइप छ होइन एकदमै। त्यही भएर बिपी राजमार्ग यसरी गाडीहरू चल्छ यहाँ चाहिँ। यो चाहिँ तपाईँको पूर्वको बाटोहरू है, एकदमै तपाईँको झापातिरको होइन, अनि यता इटरी धरानतिरको बाटोहरू चाहिँ एकदमै हाइसहरू जाने बाटो, यो एकदमै सर्टकट बाटो है। यहाँबाट काठमाडौँ ठ्याक्कै 4 घन्टाको बाटो हो, धेरै लङ बाटो छैन। एकदमै तपाईँको यो चाहिँ सिन्धुलीगढी यता देख्न सक्नुहुन्छ, यता चाहिँ सिन्धुलीगढी छ होइन। अनि यो साइडबाट चाहिँ हामी सिन्धुली माडी झर्छौँ। अनि यताबाट चाहिँ अब चाहिँ घाम लागेर चट्ट लाएर न्यानो न्यानो महसुस भइरहेछ है एकदमै। जे होस् तपाईँले देख्न सक्नुहुन्छ यो सिन्धुलीगढी प्रवेशद्वार होइन। त्यही भएर अब चाहिँ हामी अर्कोतर्फ ल, अब चाहिँ त्यस्तो चिसोको महसुस हुँदैन है, भइहाले पनि उताको जतिको चिसो छैन अब, किनकि यता चाहिँ घाम लाग्छ नि त केटा हो, त्यही भएर घाम चाहिँ डाँडा कटिसकेको छ। अलिकता तपाईँहरूको यो हिउँदको महिनामा चाहिँ होइन बिहान चाहिँ घामहरू कटिसक्छ, त्यही भएर यस्तो क्यामेरा बोकेर होइन टक्क भ्लग गर्न नि गाह्रो छ नि त, चिसो चिसो छ होइन, बोल्न पनि यस्तो अप्ठ्यारो अप्ठ्यारो महसुस होइन, त्यही कारणले गर्दा पनि के गर्ने। तपाईँले देख्न सक्नुहुन्छ यता चाहिँ खासै तुवान लागेर त्यस्तो राम्रो भ्युज छैन, राम्रो सिनहरू चाहिँ देखेको छैन क्या केटा हो, किनकि यो तुवान नलागिदिएको भए चाहिँ बबालै देखिन्थ्यो होइन। चट्ट लाएर यता टर्निङहरू होइन चट्ट। ल यो चाहिँ सेल्फी डाँडा हो, एकदमै यहाँ चाहिँ रमाइलो होइन, पुरा घाम लागिरहेको रहेछ पुरै। यहाँ चाहिँ एकदमै रोमान्टिक छ क्या पुरा फोटो खिच्नको लागि होइन, यताउता सब ठिक छ। अनि जुनार सुन्तलाको पुरा होइन टक्क लाएर देख्न सक्नुहुन्छ, यो पुरै एरिया चाहिँ जुनार सुन्तलाको छ होइन। चट्ट लाएर फोटो खिच्ने यताउता सबै मिलिरहेछ है। यहाँ चाहिँ पुरै होइन खानाको लागि चाहिँ एकदम ठिक छ क्या जुनार सुन्तला होइन, तातो न्यानो घाममा बसेर अलि टाढा टाढाबाट आउनेहरू यात्रा गर्नेहरूलाई चाहिँ ठिक छ है एकदमै। ल माघ 1 गते माघ लागिसक्यो केटा हो। चट्ट तपाईँहरूको नि के छ त प्लान आजभोलि होइन, चट्ट होला नि अब यस्ता उता बिहाबारी यताउता गर्ने, अब कोहीको लगनहरू यताउता आउँदैछ होइन, कोहीको भोजहरू खाने तयारीहरू पनि चलिरह होला होइन, चल्नुपर्छ होइन टाइम आइसकेपछि। ल टक्क देख्न सक्नुहुन्छ एकदमै। बबाल पारामा पुरै घाम तापेर बसिरहेछ होइन। के हो यो पागल मासाला पेलेर। साला पागल पागलहरू कुद्छ क्या यहाँ चाहिँ होइन, पुरा मलाई त पेलेर आइदिरहेको क्या के अरे, म नि आफ्नै तालमा छु होइन। के अरे त्यो स्लो गर्नुपर्ने हो नि त, खास गरी म अगाडि थिएँ, मलाई ओभरट्याक गरेर अनि त्यसले त्यो अलिकता त्यसकै गल्ती थियो माकुरी होइन, जे होस् ठिक छ, त्यसले मलाई पेलेर आएको, तर त्यस्तो पेलेर चाहिँ आउनु हुन्थेन, ओभरटेक हान्नु हुन्थेन होइन। बबाल हानिरहेछ केटा हो।
ठिक छ ठिक छ। यता चाहिँ पुरै हाइसल चाहिँ बबालै हिँड्छ क्या, त्यही भएर हामी चाहिँ बिस्तारै हिँडौँ होइन। हतार के छ र केटा हो, आखिर पुग्ने कहाँ हो होइन, त्यहीँ त हो। त्यही भएर हामी आफ्नै पारामा होइन स्लो नै छ, त्यस्तो स्पिड छैन केटा हो होइन। अनि किनकि हाम्रो यहाँ हाइसहरू धेरै चल्छ क्या, फेरि तपाईँहरूको बाइकलाई भनेपछि हाइसहरूले धेरै पेल्छ। ल बस आयो बस आयो बस आयो होइन। चट्ट बसहरू हाइसहरू चाहिँ बबालै हिँड्छ क्या यो बाटो होइन। काठमाडौँको बाटो हो नि त यो भनेको। अनि त्यसैले गर्दा पनि एकदमै तपाईँहरूको सर्टकट छ क्या यो, 4 घन्टामा काठमाडौँ पुगिन्छ केटा हो। अनि त्यो भइसकेपछि अनि प्रायः जस्तो यही बाटो हिँडिन्छ क्या एकदमै। ल अब पनि हामी सिन्धुली माडी प्रस्थान भयौँ केटा हो होइन, लगभग धेर छैन। कस्तो न्यानो, जति तल झरे केटा हो त्यति न्यानो छ क्या। माथि माथि जति तपाईँहरू चढ्नु होइन त्यति नै चिसो होइन, एकदमै चिसो हावाको फिल गर्नुहुन्छ होइन। तपाईँहरू यहाँ जति नै चाहिँ तल झऱ्यो त्यति नै तपाईँहरूले चाहिँ न्यानोको अनुभव आउँछ क्या। अब किनकि जति तल झऱ्यो त्यति चाहिँ तातो छ होइन, घाम पनि लागेको छ, त्यसैले पनि होला सायद केटा हो। महाबर भन्दा त यतातिर त कति तातो कति तातो नि। फाइनली केटा हो हामी बजार झरेको। आज म धेरै दिनपछि होइन बजार झरेका छौँ। अनि किनकि अब मेरो बाइक पनि अस्ति बेचिदिएको कारणले गर्दा होइन यताउता चट्ट लाएर बजार पनि झर्न पाएको थिएन। अब चाहिँ बजार झरिसकेका छौँ केटा हो होइन। आज कतिखेर आउने हो कलाकारहरू होइन, सिन्धुलीमा कलाकार आउने भनेर चाहिँ हामी आएकौँ। आज ठ्याक्कै माघ 1 गते अलिकता कन्सर्टहरू छ भनेर हल्लाहरू सुनेको थियो होइन। अब सबिन राईको हेरिदिउँ न त के छ भनेर चाहिँ हामी पनि। ओहो माचुस, तेल पनि कति 2 लाइन देखाएको छ होइन। मोबाइल पारामा झ्याममा लाएर तेल हाल्नुपर्ने हुन्छ होइन, के गर्ने, अस्तिदेखि तेल हाल्नै पाएको छैन केटा हो। जिन्दगी जिउन त जिया छ, भिरमा छ, चट्ट हेर्दा।